व्यवस्थापिका संसदले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा बनेको विधेयक पारित गरेको छ। व्यवस्थापिका संसदको सोमबार बसेको बैठकले प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 बहुमतले पारित गरेको हो। विधेयक पारित भएसँगै आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा गर्ने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि कानुनी बाटो खुलेको छ। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक कानुन तत्काल उपलब्ध गराउन सरकारलाई ताकेता गर्दै आएको थियो। सोमबार बसेको संसद बैठकमा गृहमन्त्री जनार्दन शर्माले दुवै विधेयक पारित गर्न पेश गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको हो। दुवै विधेयक सोमबार बिहान राज्य व्यवस्था समितिमा पारित भएपछि सरकारले संसदमा निर्णयार्थ पेश गरेको थियो। विधेयकमा समानुपातिकतर्फ 3% मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुने व्यवस्था गरेको छ। नदेखेको झैँ गरेको लगायत आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको जवाफ माग गरेपछि सभामुख घर्तीले सरकारको नाममा रुलिङ गर्नुभएको हो। बैठक सुरु भए लगत्तै समय मागेर बोलेका एमाले सांसद भीम रावलले संविधान संशोधनबारे प्रधानमन्त्रीले भारत भ्रमणमा दिएको अभिव्यक्ति, कर्मचारी सरुवा लगायतको विषयमा सरकारले जवाफ दिनुपर्ने माग गरे लगत्तै एमाले सांसदहरूले उठेर विरोध गरेपछि सभामुखले अर्को बैठकमा त्यसबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको हो। सरकारले विपद व्यवस्थापन न्यूनीकरण विधेयक तत्काल संसदमा पेश गर्ने भएको छ। सोमबार अपराह्न बसेको मन्त्री परिषद बैठकले विपद व्यवस्थापन न्यूनीकरण विधेयक सोझै संसदमा पेश गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन न्यूनीकरण सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने निर्णय लिइएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। सरकारले 10 जना सहसचिवहरूलाई निजामती कर्मचारी सेवा पुरस्कार दिने निर्णय पनि गरेको छ। सहसचिवहरू दीपक सुवेदी, दिल्लीराज घिमिरे, केवल प्रसाद भण्डारी, प्रेमलाल लामिछाने, इन्द्रप्रसाद आचार्य, जीवनराज सेडाई, जगन्नाथ बराल, लक्ष्मीदत्त कलैनी, प्रहलाद कुमार योगी र अनिल खनाललाई निजामती कर्मचारी सेवा पुरस्कार दिने निर्णय गरेको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने बेला लम्पसारवादी भन्ने एमालेका नेताहरूमा नै 10 महिनामा प्रधानमन्त्री नछोड्नु भन्ने ठाउँमा आइपुगेको बताउनु भएको छ। सोमबार बिहान सिमरामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने बेला देशको विदेश नीति लडखडाएको अवस्थामा रहेको र राष्ट्रिय एकता जोखिममा रहेको बताउनुभयो। उहाँले मधेस र पहाड एक आपसमा भिडेर देश नै भिडन्तमा जाने त होइन भन्ने परिस्थितिमा आफूले गरेको कामका कारण एमाले पनि प्रधानमन्त्री पद नछोड्न आग्रह गरेको बताउनुभयो। उहाँले आफूलाई लम्पसारवादी भन्ने साथीहरू नै ठूला ठूला षड्यन्त्र चिरेर स्थानीय तह र स्थानीय चुनाव गरेपछि राजनेता तपाईँ नै हो भन्न थालेको बताउनुभयो। माओवादीकै नेतृत्वमा निजगढ विमानस्थल फास्ट ट्र्याक हुलाकी मार्ग बन्दै गरेको भन्दै अध्यक्ष प्रचण्डले 7.5% आर्थिक वृद्धि, मूल्य नियन्त्रण, विकास आयोजनाहरूमा तीव्रता, लोडसेडिङको अन्त्य जस्ता काम भएको बताउनुभयो। सरकारले ऊर्जासँग सम्बन्धित जनगुनासो तत्काल सम्बोधन गर्न टोल फ्री नम्बर 1151 सञ्चालनमा ल्याएको छ। सोमबार ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले ऊर्जा मन्त्रालयमा गरिएको कार्यक्रमका बीच ऊर्जासँग सम्बन्धित जनताको गुनासो तत्काल सम्बोधन गर्ने उद्देश्यका साथ टोल फ्री नम्बर 1151 सेवाको शुभारम्भ गर्नुभएको हो। टोल फ्री नम्बरले जनताको गुनासो सम्बोधन गर्ने र त्यस सेवाले मुलुकको ऊर्जा क्षेत्रको विकासलाई व्यवस्थित, पारदर्शी र गतिशील बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मन्त्री शाहीले विश्वास व्यक्त गर्नुभयो। ऊर्जा मन्त्रालयले टोल फ्री नम्बर मार्फत जनताको मागलाई सम्बोधन गर्ने तयारी गरेको हो। मन्त्री शाहीले जनतालाई सोझै सरकारसँग जोड्ने माध्यमको रूपमा पनि टोल फ्री नम्बर सेवा सञ्चालनमा ल्याउनु परेको स्पष्ट पार्नुभयो।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने समाचारको मूल मन्त्रलाई आत्मसात गर्दै एबीसी टेलिभिजनले 24 घण्टा समाचार र समाचारमूलक कार्यक्रम प्रसारण गरिरहेको छ। 2064 साल माघ 20 गते सूचना तथा सञ्चार मन्त्रालयबाट प्रसारणको अनुमति पाएको एबीसी टेलिभिजन हाल संसारका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ।
टेलिभिजनलाई अहिले संसारभरका दर्शकले इन्टरनेटमा समेत हेर्न सक्ने सुविधा छ। abcnepal.tv लगन गरेपछि देश दुनियाँका दैनिक खबरदेखि टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम समेत हेर्न पाइन्छ। साथै महत्त्वपूर्ण कार्यक्रम तथा रिपोर्टहरू युट्युबमा समेत हेर्न सकिन्छ। टेलिभिजनको सुरुवाती यात्रा सहज भए पनि त्यसपछिको यात्रा भने सङ्घर्षमय रहेको छ। दैनिक 18 घण्टासम्म पुगेको लोडसेडिङले सङ्घर्षको यात्रालाई थप चुनौतीपूर्ण बनाइदियो। अहिले लोडसेडिङको समस्या भने निकै कम भएको छ। अब एबीसी टेलिभिजन सहज र स्वाभाविक रूपमा सञ्चालन हुने बाटोमा आफ्नो यात्रा तय गर्दैछ। टेलिभिजनको यात्रा जतिसुकै कठिन भए पनि यो अवधिमा आम दर्शकको माया र सद्भाव भने झन पछि झन बढ्दै गएको छ। विभिन्न चुनौतीको सामना गर्दै एबीसी टेलिभिजनले सबै क्षेत्रका व्यक्तिहरूबीच आफ्नो अलग पहिचान बनाउन सफल भएको छ। प्रसारणको 10औं वर्ष प्रवेश गर्दा एबीसीका दर्शकको दायरा पनि विस्तार भएको छ। एबीसी टेलिभिजनले प्रसारणको 9औं वर्षको अवधिमा आफूलाई फरक समाचार च्यानल तथा लाइभ टेलिभिजनको रूपमा स्थापित गर्न सफल भएको छ। बितेको 9 वर्षमा ABC television always first always फास्टको सिद्धान्त अनुरूप छिटो र सही समाचार सम्प्रेषण गर्न अभ्यासरत रह्यो। विश्वका विभिन्न क्षेत्रका विभिन्न घटनालाई सधैँभरि यसले आफ्नो क्यामेरामा कैद गरी दर्शक सामु प्रस्तुत गर्न सफल बन्यो। एबीसी टेलिभिजनले सबै समाचारलाई सधैँ समाचारको रूपमा मात्र प्रसारण गरेन, सबै समाचारको गहिरो विश्लेषण गर्दै जनताको घर घरमा पुर्याउन सफल रह्यो। त्यसैले हामी चुनौतीका बीच पनि अटल छौँ। हाम्रो यात्रा जारी छ। एबीसी टेलिभिजनमा सुरुदेखि रहेका उत्कृष्ट समाचार तथा समाचारमूलक कार्यक्रमलाई हामीले अहिले पनि निरन्तरता दिएका छौँ। हाम्रा 14वटा समाचार बुलेटिन प्रत्येक पल पलको घटनाक्रमसँग नजिक रहे। शनिबार बाहेक हरेक दिन राति 9 बजे प्रसारण हुने अपरेसन बिग न्युजले समाजको व्यथिति र विसङ्गतिमाथि तीखो र विश्लेषणात्मक प्रहार गरिरहेको छ। आलोचनात्मक चेतसहितको विश्लेषणले यो कार्यक्रमले पृथक भूमिका खेल्न सफल भइरहेको छ। हरेक दिन साँझ 7 बजे विज्ञापन रहित समाचारको प्याकेज हट न्युज एक्सप्रेसले दर्शकमा इन्स्ट्यान्ट प्रभाव पारेकै कारण आज एबीसी टेलिभिजन आम नागरिकको मनमा घर बनाउन सफल भएको छ। हाम्रा समाचारले राजधानीलाई मात्रै सम्बोधन गर्दैनन्, दूरदराजका ग्रामीण बस्तीदेखि तराईका झुपडीसम्मका घटनाक्रमलाई निगरानी गरिरहेका हुन्छन्। ब्युरो रिपोर्टरले यो भूमिका अनवरत निर्वाह गरिरहेको छ। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विश्लेषण सहितको आउटलुक एबीसीको ब्रान्डका रूपमा स्थापित टक सो बन्न सफल भएको छ। दैनिक रूपमा प्रसारण गरिने एबीसी वाच र स्टेट टकले समसामयिक घटनामा केन्द्रित रहेर विश्लेषण गर्ने काम गरेको छ। त्यति मात्रै होइन, हरेक आइतबार प्रसारण हुने समय चक्रले समसामयिक विषयमा आम नागरिकसँग जोडिएका सरोकारका प्रत्येक विषयलाई गम्भीरतापूर्वक उठाउन सफल भएको छ। नयाँ वर्ष 2074सँगै एबीसीले आफ्ना आम दर्शक सामु एउटा चुनौती उठाउने दुस्साहस गर्यो। स्थानीय तहको निर्वाचनका समयमा एबीसी टेलिभिजनले दुवै चरणमा एक्जिट पोल गर्यो। यो यसकारण दुस्साहस थियो, कसैले यो खतरा मोल्न चाहेनन्। तर एबीसी टेलिभिजनले कुनै खास क्षेत्रको मात्र नभएर चुनाव भएका सबै क्षेत्रमा एक्जिट पोल गरेर लगभग 100% परिणाम मिलाउन सक्यो। दुनियाँका कुनै पनि मिडिया वा अनुसन्धान संस्थाले यस्तो परिणाम बिरलै दिएका होलान्। यसबाट एबीसी टेलिभिजन आम दर्शकका मनमा स्थापित भएको छ। हामीले प्रसारण गर्ने कुनै पनि समाचार र समाचारमूलक कार्यक्रम स्तरीय छन् भन्ने हाम्रो दाबी सधैँ रहिरहन्छ। हरेक बिहान 8:30 बजे प्रसारण हुने क्रस चेक होस् या फिल्मी दुनियाँको फिल्मी फिल्म, शिक्षा सम्बन्धी जानकारी होस् या सेयर बजारको उतार चढाव, मुलुकका हरेक नागरिकका सरोकारका हरेक विषयलाई समेट्ने प्रयत्न एबीसीले गरिरहेको छ। नेपाली टेलिभिजनकै इतिहासमा सेयर बजार सम्बन्धी कार्यक्रममा हामी पायोनियर बन्न पाउँदा हामी आफै गौरवान्वित छौँ। आम सर्वसाधारणलाई स्वस्थ रहन सचेतना फैलाउने कार्यक्रम आवर हेल्थले स्वास्थ्य क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। नेपाली समाजमा सबैभन्दा पछि पारिएका दलित समुदायको आवाज समेटिएको दलितका आवाज र जनजातिका आवाजलाई समेट्ने समावेशी सवाल पछिल्लो दिनमा लोकप्रिय बन्दै गएका मात्र छैनन्। एबीसी टेलिभिजनको समानताको अभियानलाई निरन्तर जारी राख्न मद्दत गरेका छन्।
एबीसी इन्द्रेणीको घिन्ताङ घिन्ताङ सङ्गीत प्रेमी जनसमुदायको धड्कन बन्दा मनोरञ्जन सम्बन्धी कार्यक्रम अपबिटले टेलिभिजनमा आफ्नो नयाँ भूमिका बनाउन सफल भएको छ। हरेक बिहान प्रसारण गरिने धार्मिक कार्यक्रम ज्योतिष दर्पणले धर्म, संस्कृति र अध्यात्मको संरक्षण गर्न पनि मद्दत पुर्याएको छ। आफ्नो मूल मन्त्र अनुसार नै तथ्यपूर्ण, सन्तुलित र विश्वसनीय समाचार सम्प्रेषण गर्नु एबीसी टेलिभिजनको मुख्य विशेषता हो। यही मन्त्रको निरन्तरताकै कारण एबीसी टेलिभिजनले नेपाली टेलिभिजन च्यानलहरू बीच आफ्नो अलग पहिचान बनाउन सफल भएको छ। यो पहिचानलाई कायम राख्दै अझ फरक ढङ्गबाट आफ्ना प्रस्तुतिहरू तपाईँ दर्शक सामु पस्कने हाम्रो प्रयास जारी रहनेछ। तपाईँ एबीसी टेलिभिजन हेर्दै रहनुहोला।
Hot News Express.
Nepal प्रहरीबाट चाहिँ विभिन्न निकायहरूबाट सङ्गठित अपराध सम्पूर्ण हामीहरू गर्छौँ, यसमा गर्छौँ। यसको फलोअप हामीहरूले यहाँहरूलाई अनि यसमा थप केही आयो।
रसुवाको केरुङ नाकाबाट अवैध रूपमा सुन भित्रिएको विशेष सूचनाका आधारमा प्रहरीको अपराध अनुसन्धान महाशाखाले डीएसपी नरेन्द्र प्रसाद उप्रेतीको नेतृत्वमा सुन पत्ता लगाउनका लागि टोली परिचालन गरेको थियो। बा 17 च 6427 नम्बरको टाटा सफारी गाडीमाथि प्रहरीले 2 दिन अघिदेखि नै खोजी गरिरहेको थियो। तर गाडी प्रहरीले आइतबार राति 2 बजेतिर क्षेत्रपाटीको सडकमै पार्किङ गरेर राखिएको अवस्थामा फेला पार्यो। जब गाडी चालक आएर गाडी चलाउन खोजे, प्रहरीले गाडीसहित मकवानपुर गढी गाउँपालिकाका 24 वर्षीय मनोज अधिकारीलाई पक्राउ गर्यो।
हामीले अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि पक्राउ परेका मनोज अधिकारीको बयानअनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझियो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो बुझ्यो। तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीहरूले यसमा अनुसन्धान थालिसकेका छौँ।
गाडी र चालक अधिकारीलाई नियन्त्रणमा लिएर चेकजाँच तथा खानतलासी गर्दा बा 17 च 6427 नम्बरको टाटा सफारीमा 88 केजी सुन बरामद भएको महानगरीय अपराध महाशाखाका एसपी दिपेश लोहनीले बताए।
7 नम्बरको गाडी टाटा सफारी गाडी 6427 नम्बरको गाडीमा चाहिँ 6427 नम्बरको गाडीमा चाहिँ यो चाहिँ हालेर लिएर आएको अवस्थामा पक्राउ परेको छ। त्यो बेलामा यो गाडी पक्राउ गर्ने बेलामा गाडीमा एकजना मात्र ड्राइभर थियो, मनोज अधिकारी नाउँ भएको मकवानपुर घर भएका ड्राइभर थिए। त्यो अवस्थामा चाहिँ पक्राउ परेको हो। अनि त्यो गाडीमा चाहिँ सुन्छ भन्ने सुराकीको आधारमा हामीले पक्रेको। सरसर्ती हेर्दाखेरि देखिने अवस्था थिएन, तर गाडीभित्र सबै फल्स बटनहरू बनाएर लिएर आएको थियो र चाहिँ हामीले यहाँ लिएर आएर त्यसलाई खोज तलास गरेर हेर्दाखेरि चाहिँ त्यसभित्रबाट 88 किलो सुन चाहिँ बरामद भएको छ।
यति परिणामको सुन एकै ठाउँमा यसअघि बरामद भएको थिएन। सुनको मूल्य 43 करोड रुपियाँभन्दा बढी रहेको छ। सुन भित्राउनका लागि चिनिया र नेपाली नागरिकहरूको पनि हात हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले चालकसँग थप अनुसन्धान गरिरहेको जनाएको छ।
सम्भवतः यो सबभन्दा ठुलो हुनुपर्छ र हामी अझ सेन्सिटिभ भएका छौँ कि यति ठुलो मात्रामा यसरी एउटै गाडीमा हालेर ल्याउँछ भने हामी अझ यस्तो कुराहरूमा सचेत हुनुपर्छ।
यसअघि अघिल्लो साता मात्रै 15 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो भने गत वर्ष 22 किलो सुन पक्राउ गरेको थियो। यसरी पछिल्लो समय चीनको नाकाबाट अवैध रूपमा सुन भित्रिने क्रम बढ्दो छ, तर सुनका मालिक भने कहिल्यै फेला पर्ने गरेका छैनन्। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथ ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
वर्तमान सरकारले नेपालको दीर्घकालीन राष्ट्रिय हित विपरीत काम गरेको, प्रशासनलाई स्वेच्छाचारी ढंगले चलाएको, निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको तथा ठूला ठूला भ्रष्टाचारका घटनालाई अनदेखा गरेको आरोप एमाले लगाएको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकमा पार्टीको तर्फबाट धारणा राखेका उपाध्यक्ष भीम रावलले सरकार राष्ट्रिय हित विपरीत दीर्घकालीन महत्त्वका निर्णय गर्ने अघि बढेको भन्दै आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकमा पार्टीको तर्फबाट धारणा राखेका उपाध्यक्ष भीम रावलले सरकार राष्ट्रिय हित विपरीत दीर्घकालीन महत्त्वका निर्णय गर्न अघि बढेको भन्दै आपत्ति जनाएका हुन्।
पञ्चेश्वर आयोजनाको डीपीआर निर्माणका लागि सरकारले हालै नेपाली टोली भारत पठाएको भन्दै रावलले कसैको इकाइको रूपमा नेपाललाई नबुझ्न चेतावनी समेत दिए। राष्ट्रिय हितको सम्पूर्ण विषयलाई चकनाचुर गरेर सरकार अघि बढेको आरोप लगाउँदै रावलले आचार संहिता लागू भइसकेपछि रातारात सम्झौता गर्ने अधिकार सरकारलाई नरहेको भन्दै तत्काल त्यस्ता काम रोक्न चेतावनी दिए।
यो सरकारले पञ्चेश्वर योजनाको विस्तृत परियोजना प्रतिवेदनको लागि दिल्ली भर्खरै मान्छे पठाएछ। उहाँले रातारात दिल्लीमा त्यो डेलिगेसन पठाएर यहाँ हामीसँग कुनै पनि परामर्श गर्नुभएको छैन।
उपाध्यक्ष रावलले ग्यास र पेट्रोलियम पाइपलाइन विस्तार गर्ने सम्बन्धमा सर्वेक्षण गर्ने काम सुरु गरेर सरकारले स्वेच्छाचारी ढङ्गले कानुन र प्रणाली मिच्ने काम गरेको दावी गरे।
अम्लेखगञ्जसम्मको तेलको पाइपलाइन यो सरकार त मानौ कि यस्तो किसिमले काम गर्न खोज्दैछ, यो कुनै 5 वर्षलाई निर्वाचित हो भनेर। तर म स्मरण गराउन चाहन्छु, प्रधानमन्त्रीजीले सम्झना गर्नुहोस् राम्ररी बालवाटारमा बसेर, उहाँले स्वयं यो सरकार 4 महिनाको अब बाँकी 4-5 महिनाको म्यादी सरकार हो म भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ।
उपाध्यक्ष रावलले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनका बारेमा दिएको अभिव्यक्तिले सार्वभौम संविधान सभाको सदस्यको अपमान भएको दावी गरे।
जुन यही थलोमा जनताको सार्वभौम संविधान, सार्वभौम अधिकार सम्पन्न संविधान सभाले यो त्यो संविधानलाई 90%बाट पारित गर्यो, उहाँले यो सदनलाई कुनै जानकारी गराउने, यो सदनमा त्यो मतदान गर्ने मान्छेसँग कुनै परामर्श गर्ने कुरा होइन। उहाँले विदेशको कुनै राजधानीमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर सार्वभौम संविधान सभाका सदस्यहरूको घोर अपमान गर्नुभएको छ।
सरकार संस्थागत भ्रष्टाचारमा लिप्त रहेको आरोप पनि उपाध्यक्ष रावलले लगाए। सरकारले निर्वाचन आचार संहिता विपरीत मनपरी ढङ्गले कर्मचारीको सरुवा गरेर आगामी निर्वाचनलाई प्रभाव पार्ने काम गरेको भन्दै रावलले प्रशासनलाई स्वेच्छाचारी ढङ्गले नचलाउन सरकारलाई चेतावनी दिए।
सरुवा गरेको मन्त्रालयमा त छँदै छैन। यो के हो? यो यही हो कानुनी शासन भनेको वर्तमान गठबन्धन सरकारको। यो प्रधानमन्त्रीले जवाब दिनुपर्छ। यो सरकार आफै संस्थागत भ्रष्टाचारमा किन लिप्त छ? यत्रो नेपाली जनताले विरोध गरेको भ्रष्टाचारका कैयौँ ठुला ठुला घटनाहरू यो सरकारले संस्थागत रूपमा मन्त्री परिषदबाट गरेको छ, मन्त्रीहरूले गरिरहेका छन्। यो कुरा रोकियोस् र यस्तो किन हुँदैछ प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
आफूहरूले उठाएको मागबारे सरकारले सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गर्दै एमाले सांसदहरूले उठेर विरोध गरेपछि सभामुखले अर्को बैठकमा जारी गराउने सरकारका नाममा रुलिङ भएको छ।
Hot News Express.
प्रधानमन्त्री देउवाले आसन्न सबै तहको निर्वाचन सम्पन्न गर्नु संविधान कार्यान्वयनको महत्त्वपूर्ण आधार रहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 40औं बैठकमा बोल्दै प्रधानमन्त्री देउवाले सरकारले निर्वाचन सँगसँगै मुलुकलाई समृद्ध बनाउन ध्यान केन्द्रित गरिरहेको बताए। समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री देउवाले आर्थिक सुधार कार्यक्रम मार्फत लगानीको अनुकूल वातावरण बनाउँदै मुलुकमा दिगो आर्थिक विकास गर्न सरकार प्रतिबद्ध रहेको बताए।
नेपालको संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण आधारको रूपमा रहेका यी निर्वाचन सफल गराउन राजनीतिक दल, नागरिक समाज, कर्मचारी तन्त्र तथा सुरक्षा निकाय सबैको सहयोग र सहभागिताको मैले अपेक्षा गरेको छु। निर्वाचन सँगसँगै आर्थिक सुधारका कार्यक्रम मार्फत लगानी अभिवृद्धिका लागि अनुकूल वातावरण सिर्जना गर्ने र विकास कार्यक्रम तथा आयोजनाको कार्यान्वयनमा प्रभावकारिता ल्याउँदै निरन्तर एवं दिगो आर्थिक वृद्धिसहितको आर्थिक सामाजिक समृद्धि हासिल गर्ने।
प्रधानमन्त्री देउवाले मुलुकमा व्यापार घाटा बढ्दै गएकोमा चिन्ता पनि व्यक्त गरे। देउवाले पुँजीगत खर्च बढाउन सरकारले सक्दो प्रयास गरिरहेको दावी पनि गरे।
आयोजनाहरूको कार्यान्वयन, बजेट खर्च उपलब्धिमा पनि सन्तोष गर्ने स्थिति देखिएको छैन। आर्थिक वर्ष सुरु हुनुभन्दा 45 दिन अगावै बजेट ल्याउनका साथै अनुगमन लगायत अन्य विविध प्रयासका बावजुद पनि पुँजीगत विकास खर्च 65.5% मात्रै बढेको र लक्ष्य गरिएको कतिपय नतिजा हासिल गर्न नसकिएको स्थितिलाई गम्भीरताका साथ लिनुपर्ने देखिन्छ।
बैठकमा प्रधानमन्त्री देउवाले बाढी र डुबान पीडितको समस्या समाधान तत्काल सम्बोधन हुने गरी काम गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराए। बैठकले संघीयता कार्यान्वयन, स्थानीय तहको सञ्चालन र जनशक्ति व्यवस्थापन, बजेट परिचालन लगायतका विषयमा देखिएको समस्या तत्काल समाधान गर्न केन्द्रित हुने निर्णय पनि गरेको छ। संघीयता कार्यान्वयन, स्थानीय तहको सञ्चालन र जनशक्ति व्यवस्थापन, बजेट परिचालन लगायतका 13वटा विषयमा देखिएको समस्या तत्काल सम्बोधन गर्न निर्णय गर्ने गरिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए।
सङ्घीयतासँगै गाँसिएका विषयहरू हुन्। सङ्घीयताको कार्यान्वयन, स्थानीय तहको सुचारू रूपले सञ्चालन गर्नुपर्ने, जनशक्तिको परिचालन, यो बजेट र ह्युमन रिसोर्सको चाहिँ ग्याप, यी मुद्दाहरूमा चाहिँ हामी 5-6 वटा नै विषयहरूमा यसमा फोकस गरेर यी विषयहरू हामीले उठायौँ। र अन्तमा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो बैठक समापन गर्ने क्रममा चाहिँ यी 13वटा निर्णयलाई चाहिँ स्वीकार गरेर अगाडि बढाउने त छँदै थियो, थप 9-10वटा निर्देशनहरू पनि दिनुभएको छ।
बैठकमा बाढी र डुबान पीडितको न्यायोचित ढङ्गले राहत पाए नपाएको विषयमा पनि समीक्षा गरिएको थियो। राष्ट्रिय विकास समस्या समाधान समिति मुलुकको समग्र विकास निर्माणको कामलाई अनुगमन गर्ने सबैभन्दा सर्वोच्च निकाय हो।
Hot News Express.